एउटा दुर्गम पहाडी गाउँमा तीनजना दाजुभाइ थिए। जेठा वीरबहादुर, माइला धीरबहादुर र कान्छा ज्ञानबहादुर। उनीहरूका बुवा आमा सानैमा बितेकाले एकअर्काको सहारामा हुर्किएका थिए। गाउँमा उनीहरूको इमान्दारी र मेहनतको चर्चा हुन्थ्यो, तर गरिबीले भने छाडेको थिएन। एक दिन गाउँलेले कहिले नदेखेकी असाध्यै सुन्दर र तेजिला आँखा भएकी एक युवती, जसको नाम सुवर्णरेखा थियो, उनीहरूको गाउँमा आइपुगिन्। उनको आगमन रहस्यमय थियो। कसैले उनलाई खोलाको किनारमा ध्यान गरिरहेको देखेका पनि थिए, कसैले भने वनदेवीको रूप मानेका पनि थिए। सुवर्णरेखाले तिनै दाजुभाइको मेहनत र एकता देखेर प्रभावित भइन्। उनले एउटा अनौठो प्रस्ताव राखिन्, म तिमीहरू तिनैजनाकी पत्नी बन्न तयार छु, तर मेरो एउटा शर्त छ। दाजुभाइ छक्क परे। गाउँलेहरूले पनि यो कुरा सुनेर नाना भाँती कुरा काट्न थाले। तर सुवर्णरेखाको व्यक्तित्वमा यस्तो आकर्षण थियो कि दाजुभाइले उनको प्रस्ताव अस्वीकार गर्नै सकेनन्। वीरबहादुरले सोधे, के शर्त हो देवी? सुवर्णरेखाले भनिन्, मेरो शर्त यो हो कि म तिमीहरूको मध्ये कसको सन्तानकी आमा बन्छु त्यो म आफै निर्णय गर्नेछु र त्यो रहस्य म जीवित रहन्जेल कसैलाई पनि थाहा हुने छैन। तिमीहरूले कहिले पनि यस विषयमा प्रश्न उठाउन पाउँदैनौ र जन्मने सन्तानलाई तिनैजनाले समान रूपले आफ्नो सन्तान मान्नुपर्नेछ। यो शर्त सुनेर दाजुभाइ अकमक्क परे, तर सुवर्णरेखाको बुद्धिमानता र आत्मविश्वास देखेर उनीहरू पनि सहमत भए। विवाह भयो। सुवर्णरेखा घरमा आएपछि त्यो घरको मुहार नै फेरियो। उनको बुद्धिमानी र व्यवस्थापन कौशलले गर्दा दाजुभाइको सानो खेतीबाट पनि राम्रो आम्दानी हुन थाल्यो। घरमा बाहिर हेर्दा शान्ति र सद्भाव छायो। उनी तिनै दाजुभाइहरूलाई समान व्यवहार गर्थिन्, कसैलाई काखा कसैलाई पाखा गर्दैनथिन्। केही समयपछि सुवर्णरेखा गर्भवती भइन् र एउटा सुन्दर छोरा जन्मियो। दाजुभाइ अत्यन्तै खुसी भए। उनीहरूले सुवर्णरेखाको शर्त अनुसार छोरालाई तिनैजनाको साझा सन्तानको रूपमा माया र स्याहार दिए। छोराको नाम तेज प्रताप राखियो। तेज प्रताप हुर्कँदै जाँदा ऊ वीरबहादुर जस्तै बलियो, धीरबहादुर जस्तै सहनशील र ज्ञानबहादुर जस्तै बुद्धिमान देखिन थाल्यो। गाउँलेहरू छक्क पर्थे। कोही भन्थे, यो त वीरबहादुरकै छोरा हो, हेर न कस्तो पाखुरा छ। कोही भन्थे, होइन, यसको आँखा ज्ञानबहादुरको जस्तै चम्किलो छ। तर तेज प्रताप जब करिब 10 वर्षको भयो, एउटा अनौठो र डरलाग्दो घटना घट्यो जसले दाजुभाइको मनमा चिसो पसायो। त्यस वर्ष गाउँमा डाकाहरूको ठूलो आतंक थियो। एक रात डाकाहरूको एउटा समूहले उनीहरूको घर नै आक्रमण गर्यो। वीरबहादुर र धीरबहादुर हतियार लिएर सामना गर्न तयार भए, तर डाकाहरू सङ्ख्यामा धेरै थिए। कोलाहल सुनेर तेज प्रताप, जसलाई सुवर्णरेखाले भित्र लुकाएकी थिइन्, अचानक बाहिर निस्कियो। उसको कलिलो अनुहारमा अनौठो कठोरता थियो। उसका आँखा आफ्नी आमाका जस्तै रहस्यमय ढङ्गले चम्किरहेका थिए, तर त्यो चमकमा एक अप्राकृतिक डरलाग्दो शक्ति थियो। ऊ डाकाहरूको नाइकेतिर हेरेर करायो। उसको आवाज बालकको नभई कुनै पुरानो अज्ञात शक्तिको जस्तो सुनियो। त्यही क्षण आँगनमा एक्कासी अनौठो हुरी चल्यो। डाकाहरूका हातका राका निभे। केही डाकाहरू रहस्यमय ढङ्गले भुइँमा लडेर छटपटाउन थाले, मानौ अदृश्य शक्तिले उनीहरूलाई प्रहार गरिरहेको थियो। बाँकी डाकाहरू त यो देखेर यति धेरै त्रसित भए कि ज्यान जोगाउन अन्धाधुन्द भागे। दाजुभाइ स्तब्ध भए। वीरबहादुरले छोराको बहादुरीमा गर्व त गरे, तर उसको मनमा एक किसिमको अनौठो डर पनि पस्यो। धीरबहादुरको त सातो नै गयो। ज्ञानबहादुर जो सबैभन्दा विचारशील थिए, उनले सुवर्णरेखातिर हेरे। सुवर्णरेखाको अनुहारमा छोराको सुरक्षाको चिन्ताभन्दा बढी एक अनौठो विजयी र लगभग क्रूर सन्तोषको भाव थियो। उनको त्यो हेराइले ज्ञानबहादुरको मुटु काप्यो। पछि ज्ञानबहादुरले हिम्मत गरेर सुवर्णरेखासँग यस विषयमा कुरा गर्न खोज्दा उनले चिसो मुस्कानसहित भनिन्, किन, के भयो र? छोराले आफ्नो परिवारको रक्षा गर्यो। उसको शक्ति देखेर अचम्म लाग्यो। याद छैन हाम्रो शर्त? उसको बारेमा कुनै पनि प्रश्न उठाउन पाइने छैन। उसको स्वर नरम थियो, तर आँखाबाट स्पष्ट चेतावनी थियो। त्यस दिनदेखि घरको वातावरणमा एक प्रकारको अज्ञात भयले बास गर्यो। दाजुभाइ तेज प्रतापलाई माया गर्थे, तर उसको त्यो अलौकिक र कहिलेकाहीँ डरलाग्दो शक्ति देखेर भित्रभित्रै त्रसित पनि थिए। उनीहरू सुवर्णरेखाको शर्तले बाँधिएका थिए, तर ज्ञानबहादुरको मनमा भने सुवर्णरेखा र तेज प्रतापको वास्तविकताको बारेमा गहिरो शङ्का उब्जिसकेको थियो। वर्षौं बिते, तेज प्रताप ठूलो भयो र आफ्नो परिवारको नाम रोशन गर्यो। कहिले आफ्नो अदम्य साहसले, कहिले आफ्नो अद्भुत बुद्धिले, तर कहिलेकाहीँ उसको व्यवहारमा देखिने त्यो अप्राकृतिक क्रूरताले गाउँलेहरूलाई पनि शङ्कासित हुन्थे। एक दिन सुवर्णरेखा धेरै बिरामी परिन्। उनले आफू अब धेरै नबाँच्ने कुरा थाहा पाइन्। उनले तिनै दाजुभाइ र छोरा तेज प्रतापलाई आफ्नो छेउमा बोलाइन्। उनले कापिरहेको स्वरमा भनिन्, मैले तिमीहरूसँग एउटा रहस्य लुकाएँ, अब त्यो खोल्ने बेला आएको छ। सबैजना उत्साहपूर्वक उनलाई हेर्न थाले। सुवर्णरेखाको अनुहारमा अचानक एक कुटल मुस्कान फैलियो। उनको सुन्दरता बिस्तारै फिका हुँदै गयो र उनको आँखामा अनौठो डरलाग्दो चमक देखियो। उनको आवाज पनि अब कोमल रहेन, बरु कर्कश र चिसो सुनियो। वीरबहादुर, धीरबहादुर अनि ए ज्ञानबहादुर, तेज प्रताप तिमीहरूको कसैको रगत होइन, ऊ त मेरो रचना हो, तिमीहरूको भ्रम हो। सबैजना स्तब्ध भए। वीरबहादुरले चिच्याउँदै भने, यो के भन्दैछौ तिमी, होसमा त छौ? सुवर्णरेखा हाँस्न थालिन्। त्यो हाँसो कोठामा भयानक तरिकाले गुन्जियो। होस? म त सधैँ होसमा थिएँ मूर्खहरू। म कुनै वनदेवी होइन, म हुँ सुवर्णरेखा, जसले आफ्नो शक्ति र आयु बढाउन अनेकौं जुक्ति लगाउँछे। म एक शक्तिशाली बोक्सी हुँ। उनले अगाडि भनिन्, मलाई एउटा यस्तो सन्तान चाहिएको थियो जसमा वीरता, धैर्य र बुद्धि तिनैवटा गुण होस् र त्योभन्दा पनि बढी मेरो आफ्नो कालो शक्तिको अंश होस्। तिमीहरू तिनैजनामा त्यो गुणको आधार थियो। मैले तिमीहरूलाई मोहित पारे, तिमीहरूको घरमा आएँ र आफ्नो जादुगरी शक्ति टुनामुना प्रयोग गरेर तेज प्रतापको रचना गरे। उसमा तिमीहरूको गुणको अंश छ, तर रगत र आत्मा मेरो हो, मेरो अधीनमा रहने शक्ति हो। के तिमीहरूले उसको त्यो अनौठो शक्ति पहिले देखेका थिएनौ? उनले डाकाहरूको घटनालाई संकेत गर्दै कुटिल हाँसो हाँसिन्। धीरबहादुरले डराउँदै सोधे, तर किन? हामीले तिम्रो के बिगारेको थियौँ र? बिगारेका? हा, तिमीहरू त मेरो साधन मात्रै थियौ। तेज प्रताप मेरो शक्तिलाई अझ बढाउने माध्यम बन्नेछ। अनि तिमीहरूको शर्त याद छ? जन्मने सन्तानलाई तिनैजनाले समान रूपले आफ्नो सन्तान मान्नु पर्नेछ र कहिले प्रश्न उठाउन पाउने छैनौ। यही शर्तले तिमीहरूलाई बाँधेको छ। उनको शरीरबाट कालो धुवाँ जस्तो निस्कन थाल्यो। अब मेरो जाने बेला भयो, तर यो अन्त्य होइन, यो त सुरुवात हो। तिमीहरूले तेज प्रतापलाई माया गर्यौ, उसलाई आफ्नो मान्यौ। अब सुन मेरो श्राप, जबसम्म तेज प्रताप जीवित रहन्छन् र उसले मेरो शक्ति प्रयोग गरिरहन्छ, तिमीहरू तिनैजनाको आयु र शक्ति बिस्तारै घट्दै जानेछ र त्यो शक्ति ममा र तेज प्रतापमा समाहित हुनेछ, चाहे म यो लोकमा रहूं वा नरहूं। तिमीहरूले उसलाई जति माया गर्छौ, जति उसको शक्तिमा गर्व गर्छौ, त्यति नै चाँडो तिमीहरू कमजोर हुनेछौ। यही हो मेरो अन्तिम उपहार। तेज प्रताप रोइरहेको थियो।
तर उसको आँखामा डरसँगै एउटा अनौठो अँध्यारो समझ पनि देखिँदै थियो। उसले आफ्नी आमाको यो भयानक रूप र आफ्नो शक्तिको स्रोत आज बुझ्दै थियो। ज्ञानबहादुरले काम्दै भने, अनि तेज प्रतापको के हुन्छ? सुवर्ण रेखाले तेज प्रतापतिर हेर्दै भनिन्, ऊ त मेरो अंश हो। उसले मेरो विरासतलाई अगाडि बढाउनेछ, सायद तिमीहरूले सोचेको भन्दा फरक तरिकाले। उसको रगतमा बगेको शक्तिले उसलाई डोराउनेछ। यति भन्दै उनी एक भयानक चित्कारका साथ कालो धुवामा बिलाइन्। कोठामा केवल सल्फरको गन्ध र एक चिसो त्रास बाँकी रह्यो। ती दाजुभाइ वाल्ल र भयभीत भए। उनीहरूको जीवनको सबैभन्दा ठूलो खुसी, उनीहरूको प्यारो छोरो अब उनीहरूको लागि श्राप बनेको थियो। उनीहरूले तेज प्रतापलाई माया गर्न छोड्न सक्दैनथे, तर जति माया गर्थे, जति उसको सफलतामा खुसी हुन्थे, त्यति नै आफ्नो मृत्युलाई नजिक बोलाइरहेका थिए। गाउँलेले तेज प्रतापमा बिस्तारै अनौठो परिवर्तन देख्न थाले। ऊ कहिलेकाहीँ क्रूर हुन्थ्यो। उसको आँखामा आफ्नी आमाको जस्तै चिसो शक्तिशाली चमक देखिन्थ्यो र उसको निर्णयहरूमा मानवीयता भन्दा बढी शक्तिको भोग देखिन्थ्यो। तीन दाजुभाइको जीवन अब प्रेम, कर्तव्य र भयानक श्रापको द्वन्द्वमा फस्यो। उनीहरूले अब आफ्नो सन्तानलाई बचाउने प्रयास गर्ने कि श्राप भोगेरै बस्ने? के तेज प्रतापलाई उसको आमाको अँध्यारो बाटोबाट फर्काउन सकिन्थ्यो वा ऊ त्यही बाटोमा हिँड्न अभिशप्त थियो? यो प्रश्नको उत्तर उनीहरूसँग थिएन। उनीहरूको एकता र प्रेम अब एउटा भयानक परीक्षाबाट गुज्रिरहेको थियो, जसको अन्त्य अज्ञात र डरलाग्दो थियो। उनीहरूको घर, जुन कुनै बेला खुसी र समृद्धिको प्रतीक थियो, अब एक मौन त्रास र अनिश्चित भविष्यको अँध्यारोमा डुबेको थियो।